जापानमा सन् 1918मा एकजना भाइले आफ्नी बहिनी ओकिकुलाई एउटा गुडिया किनेर उपहार दिन्छन्। ओकिकुलाई त्यो गुडिया यति मनपर्छ कि उनले त्यो गुडियाको नाम पनि ओकिकु नै राखिदिन्छन्। अब दिन प्रतिदिन ओकिकुको त्यो गुडियाप्रति लगाव बढ्दै जान्छ र उनले खाने बेला होस्, सुत्ने बेला होस्, घुम्न जाने बेला होस्, जति बेला पनि त्यो गुडियालाई सँगै राख्ने गर्छिन्। अनि सन् 1919मा जापानमा जाडो मौसम सुरु हुन्छ। त्यति बेला ओकिकु एकदमै बिरामी पर्छिन्। बिरामीले उनी यति थला पर्छिन् कि उनको मृत्यु हुन्छ। मृत्यु भएको समयमा ओकिकु केवल 3 वर्षकी हुन्छिन्। यो कुराले ओकिकुको परिवारलाई पुरै टुटाउँछ। उनीहरू एकदम उदास हुन्छन् र त्यही बेला उनीहरूले एउटा निर्णय गर्छन्। अबबाट ओकिकुको सबैभन्दा प्यारो गुडियालाई ऊबाट टाढा राख्दै नराख्ने। त्यसैले ओकिकुको तस्बिरसँगै ओकिकुको गुडियालाई पनि राख्छन्। तर केही दिनपछि एउटा अविश्वसनीय अचम्म हुन्छ। गुडियाको कपाल लामो हुँदै जान थाल्छ। कपाल लम्बिएर काँधसम्मै आउँछ अनि फेरि लम्बिँदै कम्मरसम्मै पुग्छ। ओकिकुको परिवारले भ्रम पो हो कि भन्ठानेर कपाल काटिदिन्छन्, तर अर्को हप्ताबाट फेरि कपाल लामो हुँदै जान थाल्छ। त्यसपछि झनै अजीबका घटनाहरू घट्न थाल्छन्। ओकिकुका परिवारले ओकिकुको तस्बिर नजिकै कोही मानिस हिँडिरहेको आवाज सुन्न थाल्छन्। उनीहरूले त्यो गुडियालाई त्यहाँबाट हटाउने निर्णय लिन्छन्। जब ओकिकुका भाइले त्यो गुडियालाई त्यहाँबाट हटाउने प्रयास गर्छन् तब बत्ती झिम झिम गर्न थाल्छ। यो सबै घटनाहरूले गुडियाभित्र छोरी ओकिकुको आत्मा बसेको परिवारजनलाई विश्वास हुन्छ, पक्का हुन्छ। अब एउटा छोटो मिठो एड। एसएसडब्ल्यू भिजामा जापान जान चाहनुहुन्छ र एकदमै राम्रो भाषा पढाउने ठाउँ खोजिरहनु भएको छ भने कस्टमर ग्रुप नेपाललाई सम्झनुहोस्। फर्कौँ कथातर्फ। उनीहरूले त्यो गुडियालाई लगेर होक्काइदोमा रहेको मनेन्जी टेम्पलमा लगेर दिन्छन्। त्यहाँ रहेका मङ्कहरूले गुडियाको राम्रोसँग हेरविचार गर्ने र नियमित रूपमा कपाल काटिदिने बाचा गर्छन्। यो घटनाको बारे संसारभरि नै हल्ला फैलिन्छ। हन्टेड डल अफ होक्काइदोलाई हेर्नका लागि अब मानिसहरूको घुइँचो नै लाग्छ। कसैले गुडियाले सास फेरेको सुन्छन् त कसैले दबिएको स्वरमा आफ्नो नाम लिएको सुन्छन्। आज पनि होक्काइदोको मेनेन्जी मन्दिरमा ओकिको गुडियालाई हेर्न सकिन्छ, देख्न सकिन्छ। लगभग 100 वर्षपछि पनि मङ्क्सहरूले अझै पनि नियमित रूपमै गुडियाको कपाल काटिदिने गर्छन्। कपाल बढ्न रोकिएकै छैन।